लभेत कलशार्चनेन उत्तर समुद्र पूजनम प्रयाग भक्ति सहस्रधेनु सदयज्ञता च फलं लभेत कलशार्चनेन कलशे वरुणाय नमः।
ॐ प्रथमः, ॐ द्वितीयः, ॐ तृतीयः। मूर्धानं दिभो अयतिं पृथिव्या वैश्वानर घृत आयातनम्।
राजा जानुपर्छ, राष्ट्रपति जानुपर्छ, देशका राष्ट्रियताहरू जानुपर्छ क्या। राष्ट्रियमा भएका जो हाम्रा यज्ञ गर्नुपर्छ, शान्ति गर्नुपर्छ। ट्रेनमा पसिना आइसकेपछि तपाईँको 58 सालमा आउँदाखेरि राजपरिवारको हत्या भयो। तपाईँको त्यसपछि तपाईँको 72 सालमा आयो भूकम्प गयो। हाम्रो परम्परा संस्कृति एउटा दैवी शक्ति हिमालयको काख होइन, शिवपुरीबाट बगेको गङ्गा जल गएर एटलान्टिकामा गएपछि पश्चिमी मुलुकहरू उज्याला हुन्छन्। दोलखा भीमसेन मात्रै होइन नि, कुनै मठ मन्दिर सुरक्षा छैन, कुनै मठ मन्दिरमा सही पूजा भएको छैन। पशुपतिनाथ जस्तो विश्वको शिर पशुपतिनाथमा तपाईँको आज हेर्नु कस्तो अराजकता काम हुँदैछ। कोटी होम यस्तो हुन्छ, कोटी होम भनेको त तपाईँको अग्निकुण्ड हुन्छ, जलकुण्ड हुन्छ, अगाडि पुरै भगवत गीता राखेर तपाईँको पुरै पढेर सुनाएर कपाल मुड ल्याएर लेडिजले भन्न मिल्दैन फेरि कोटी होममा। र यो समयमा कोटी होम लाउने पनि पर्दैन थियो, त्यो लाउनु।
दोलखा भीमसेनलाई पसिना आइसकेपछि यति बेला राजा चाहिँ त्यहाँ पूजा गर्न जाने चर्चा निकै छ। उसो त दोलखा भीमसेनलाई जहिले पसिना आए पनि राज संस्था अर्थात् राजाबाट नै पूजा आराधना हुने चर्चा स्वाभाविक हो।
हजुर
तपाईँले थाहा पाउनु भएको के हो, ठ्याक्कै आम जनतालाई जानकारी गराइदिनु।
एकदम यो शाह वंशहरू अब भनौँ न हाम्रो यो 13औं पुस्ता हो नि त होइन। तपाईँको अब शाह वंशहरू जानुपर्छ, दक्षिणकालीमा राँगा काट्नु हुँदैन थियो होइन। अब राजा, मैले अघि बिहान पनि राजाको समाचार सुनेको थिएँ होइन।
हो।
अब राजा जानुपर्छ, राष्ट्रपति जानुपर्छ, देशका राष्ट्रियताहरू जानुपर्छ क्या। राष्ट्रियमा भएका जो हाम्रा राष्ट्रिय पिताहरू हुनुहुन्छ, जस्तो प्रधानमन्त्री, राष्ट्रपति, राजा होइन, अब सम्पूर्ण जानुपर्छ। गृहमन्त्री भयो, नेपाली जनता जानुपर्छ, यज्ञ गर्नुपर्छ, शान्ति गर्नुपर्छ। अब तपाईँ हेर्नु, भीमसेनमा पसिना आइसकेपछि तपाईँको 58 सालमा आउँदाखेरि राजपरिवारको हत्या भयो। तपाईँको त्यसपछि तपाईँको 72 सालमा आयो भूकम्प गयो। त्यसपछि जुन दिनदेखि राजपरिवारको अन्त्य भयो त्यो दिनदेखि यो देशमा घनिष्ठ मात्रै भइराखेको छ। त्यो हिसाबले गर्दा यो एउटा हाम्रो परम्परा संस्कृति, एउटा दैवी शक्ति हिमालयको काख होइन, शिवपुरीबाट बगेको गङ्गा जल गएर एटलान्टिकामा गएपछि पश्चिमी मुलुकहरू उज्याला हुन्छन्। हामीले यिनीहरूलाई सिँगार गर्न सकेनौँ, धर्मको नाममा ढोङ्गी काम गरेर खान्छन्। हेर्नु त, दोलखामा पसिना आयो, एयरपोर्ट त्यत्रो काण्ड भयो, बस त्यस्तो दुर्घटना भएको छ। पशुपतिनाथमा ए दुनियाँ कोटी होम लगाएर पैसा लुट्नेको ताँती छ, न पढे लेखेका छन्, न संस्कृत आउँछ, जोगी भन्छन्, बाबा भन्छन्, मान्छेका लाखौँ लाख चन्दा उठाएका छन्, ती पैसा कहाँ जाने हो भन्ने कुरा हो नि त।
यस्तो होला नि त रविजी, यही त होला नि अनिष्ट भनेको।
अनिष्ट भनेको यही हो, कलि
पसिना दोलखा भीमसेनमा लगातार पसिना आउनु, कोटी होम लगाइराख्नु, कोटी होममा लगाउने व्यक्तिहरू जो पुजारी भने पुजारी आफैमा असक्षम भनेर बारम्बार यसको चर्चा पनि भइरहेको छ, विवादमा आएको छ।
लगाइराख कोटी होम लाउन कोटी होम
सँगसँगै अब सधैँभरि यसरी नै राज्यलाई व्यवस्था, राज्यलाई यस्तो हुँदैछ है भनेर सङ्केत दिने दोलखा भीमसेनलाई व्यवस्था गर्दै जाने हो भने भोलि देशमा योभन्दा ठुलो सङ्कट नआउला भन्न सकिन्छ?
दोलखा भीमसेन मात्रै होइन नि, कुनै मठ मन्दिर सुरक्षा छैन, कुनै मठ मन्दिरमा सही पूजा भएको छैन। पशुपतिनाथ जस्तो विश्वको शिर पशुपतिनाथमा तपाईँको आज हेर्नु कस्तो अराजकता काम हुँदैछ। कोटी होम यस्तो हुन्छ, कोटी होम भनेको त तपाईँको अग्निकुण्ड हुन्छ, जलकुण्ड हुन्छ, अगाडि पुरै भगवत गीता राखेर तपाईँको पुरै पढेर सुनाएर कपाल मुड ल्याएर लेडिजले भन्न मिल्दैन फेरि कोटी होममा। र यो समयमा कोटी होम लाउने पनि पर्दैन थियो, त्यो लाउनु पनि हुँदैन थियो। र दोस्रो कुरा साउन महिनामा दोस्रो कुरा जुन प्लेनको पाइलट बाँच्नु भयो, उहाँले केही बयानहरू दिनुभयो, मैले अगाडि सार्न सकिनँ, 100-150 मिटर माथि उत्रेपछि प्लेन तल झऱ्यो, मैले त्यसलाई कन्ट्रोल गर्न सकिनँ भनेर जुन पाइलटजीबाट पनि एउटा इन्क्वायरी यो केएमसीमा उहाँको डक्टरले बोल्नु पनि भयो, उहाँलाई केही सोधखोज पनि गर्नुभयो।
साउन महिनामा त्यो पनि
त्यो हिसाबले गर्दा तपाईँ हामीले के विचार गर्नुपर्छ भने सबैभन्दा ठुलो कुरा एउटा मानवता, एउटा संस्कार, संस्कृति, धरहरा, यी सम्पूर्ण कुरा नेपालीले खोज्न चाहिँ खोज्छन्। पञ्चतत्व पनि थाहा छ, मानव भन्ने पनि थाहा छ, पशु प्राणी पनि थाहा छ, अर्काको हत्या गर्नु हुँदैन, सम्पूर्ण कुरा सबै कुरा थाहा छ। थाहा हुँदा हुँदै पनि अराजकता गरेर चाहिँ तपाईँको अगाडि फेर्नु भनेको त गलत कुरा हो। त्यो हिसाबले गर्दाखेरि सबैभन्दा ठुलो कुरा हामी तपाईँले के बुझ्नुपर्छ भने यो जुन भीमसेन थानमा पसिना त्यत्तिकै आएको छैन र यो विश्वको नासाहरूले वैज्ञानिक ढङ्गले हेर्दाखेरि कतिपय समाचारहरू हामी सुनि पनि राखेका छौँ।
हो।
पोखरा पनि धसिने कुरा छ, काठमाडौँ पनि धसिने कुरा छ, फेवतालको ठुलो कहानी छ, भूकम्प गइराखेको छ, प्राकृतिकले हामीलाई त्यस्तै च्यालेन्ज दिइराखेको छ, हिँड्दै गरेका गाडीहरू खोलामा झारिदिँदैछ। आज हेर्नु त पशुपतिनाथमा ती हाम्रा मरेका व्यक्तिहरूको आत्माको शान्ति पाउन छोडेर आत्माको शान्ति या तपाईँको कीर्तन गर्नु नि, भजन कीर्तन गर्नु, दोलखा भीमसेन थानमा जानु, तपाईँको यता त्यही छ। अब यता राजनीतिकतिर ढल्किनु, राजनीतिक किचड भएको छ। यता बालेनलाई त्यस्तै रोकावट छ, हर्क साम्पाङलाई त्यस्तै रोकावट छ, सिंहदरबारमा त्यस्तै रोकावट छ, पत्रकार माननीयहरू त्यस्तै बौलाइराखेका छन्, उता ज्ञानेन्द्र साई त्यही लेभलमा हिँडिरहेछ होइन। तपाईँको एउटा
लागेको छ।
3 महिना 2-2 महिनामा प्रधानमन्त्री चेन्ज हुँदाखेरि यो देशलाई आज कति ठुलो घाटा लागेको होला। तर अहिले बनेको सरकार जो हाम्रो अहिले तत्कालीन 60 वर्षदेखि लोकतन्त्रका लागि लड्दै आउनुभएका हाम्रा राष्ट्रिय पिता केपी शर्मा ओलीज्यू जुन प्रधानमन्त्री हुनुभएको छ, अब हामी उहाँबाट केही आशा राख्न के सक्छौँ भने यो जुन अहिले यो धर्मको कुरा भइराखेको छ, एउटा मानव तस्करको कुरा भइराखेको छ, भ्रष्टाचारीको कुरा भइरहेछ, दुनियाँ इत्यादि कुराहरू, यी सम्पूर्ण कुराहरूलाई समेटेर ओलीजीले सही नेतृत्व गर्नुहुन्छ भन्ने हामी नेपाली जनताले धेरै बुझेका पनि छौँ र हामीले प्रधानमन्त्रीज्यूलाई यसरी नै भनिराख्नुपर्छ।
तर यस्तो नि त, दोलखा भीमसेनलाई पसिना आउनु त एमालेको लागि फलिफाप रहेछ, एमाले सरकार पायो,
होइन, त्यो दोलखा भीमसेनमा पसिना आउनु दाहिने गालामा आउँदा के हुन्छ, देब्रे गालामा आउँदा के हुन्छ, देब्रे गालामा आउँदा राज्यलाई दखल पर्छ।
चौतर्फी आएको रे त अहिले त।
अहिले त 11:33 जाँदा अस्तिको दिन पनि आयो, पहिला पनि आयो, बस दुर्घटना भयो, प्लेन दुर्घटना भयो।
हो
तपाईँ एउटा कुरा भन्नु, राजनीतिक माहौल हेर्नु न, राजनीतिक माहौल हेर्नु त के भइराखेको छ। अब पशुपतिमा हिन्दू राष्ट्र चाहिन्छ भनेर कतै यो आन्दोलन गर्नको लागि पैसा सङ्कलन त गरेको होइन भन्ने पनि छ।
हो हो।
अब केही व्यक्तिहरू के भन्छन् भने तपाईँको व्यवस्था चेन्ज गर्छु भन्छन्। त राजा मारेर ल्याएको व्यवस्था 22 वर्ष भएको छैन, तपाईँको आज 22 वर्ष पछाडि आउँदाखेरि यिनै चिजहरू हामीले भोग्नुपर्छ भने यो देशमा भइराखेको के छ, जनता कतातिर बगिराखेका छन्, राष्ट्रिय पिताहरू कतातिर बगिराख्नु भएको छ, मिडिया दाजुभाइहरू कतातिर बगिराख्नु भएको छ, यो बडा अचम्मको यो सोच्नै नसक्ने कुरा। अब बाबाहरू हेर्नु, बाबाहरू 5 करोडको गाडीमा हिँडिदिने, प्लेन किनिदिने, तपाईँका ठुल्ठुला महल बाबाहरूका त बाबा भनेको त सन्यासी हुन्छ, त्यागी हुन्छ, खाली खुट्टा हिँड्छ, सात घरबाट मागेर खान्छ। प्रवचन भन्दाखेरि एउटा दान पेटी राखेको हुन्छ, 5 रुपियाँ 1 रुपियाँ 10 रुपियाँ जति छिराए पनि आफ्नो इच्छाले छिराउने हो नि त। मुह मागे दाम मागेर तपाईँको यो संस्थामा नाम हुन्छ, के को शिलालेख छ यिनको, कुन संस्था हो यिनको, कहाँबाट चलेको संस्था हो, सबै अपराधी नि। तपाईँको हेर्नु त हाम्रो धरानमा गएर राधिकाजीले धरानमा गएर 1 सेकेन्डमा आगो लगाइदिन्छु भन्नुभयो इन्डिया नम्बर प्लेटको गाडीमा बसेर भने यस्ता न उहाँले केही पढ्नु भएको छ, न उहाँले केही जान्नु भएको छ, न संस्कृत पढ्नु भएको छ। अब यिनी सबै बाबाहरूका यी तन्त्र मन्त्र गर्नेहरूका पहिला यिनले पढेका छन् कि छैनन्, यिनले संस्कृत जान्दछन् कि जान्दैनन्, यिनले प्रवचन कुन तरिकाले दिइरहेको छ, हिन्दीमा दिँदैछन् प्रवचन, पशुपतिमा प्रवचन हिन्दीमा दिँदैछन्। कृष्णजी ऐसे बोलते हैं, रामजी ऐसे बोलते हैं, फलाने बोलते हैं, ढिक्राने बोलते हैं भने नेपाली चेलीबेटी दाजुभाइलाई लुट्ने काम।
त्यो त कुन ठुलो कुरो हो र? पुजारी आफै इन्डियाबाट आएका छन् भने त्यहाँ हिन्दी बोल्नलाई कुन ठुलो कुरा भयो?
त नेपालमा आएर हिन्दी बोल्ने हो?
अनि अहिले
इन्डियामा गएर हामीलाई नेपाली बोल्न दिन्छन्? हाम्रा भट्टा इन्डियाका ठुल्ठुला मन्दिरमा छन्, उनीहरू त्यहाँ चाहिँदो काम गर्छन्, त्यहाँ ब्ल्याकमेली गर्दैनन्, राजनीति गर्दैनन्। पशुपतिमा इन्डियाको भट्टा छन् भने उनलाई पनि त्यही तरिकाले राख्नुपर्छ। अब यो प्रधानमन्त्रीज्यूको जिम्मा हो, यो गृह मन्त्रालयले हेर्नुपर्छ। बालेनजी, सबैभन्दा पहिला म के भन्छु भने बालेनजी, यो जुन एउटा यो तपाईँको कोटी होम भएको छ, तपाईँ एउटा PhD holder हुनुभएको छ, तपाईँले सम्पूर्ण संस्कृत बुझ्नुभएको छ, तपाईँले सम्पूर्ण विद्या प्राप्त गर्नुभएको छ, यस्तो कोटी होम हुन्छ? विश्वको हाम्रो हिन्दू धर्म हिन्दू धर्म भन्छन्, वैदिक सनातनी राष्ट्रियमा कोटी होम यो समयमा कोटी होम लाउनै मिल्दैन थियो। अब यो कोटी होमको संस्था कि चेन्ज गर्नु पर्यो कि कोटी होमलाई रोक्नु पर्यो भनेर जनताले पनि आवाज उठाइराखेका छन्। तपाईँको ट्याक्सीवालालाई 3000 4000 दिएर सब ट्याक्सीमा प्रचार प्रसार गर्ने, उनीहरूलाई मिडिया चाहिनु पर्ने, मिडियालाई संस्थाको नाम गरेर 15,000 20,000 10,000 गरेर ठुल्ठुला मिडियालाई त तपाईँको करोडौँ पैसा लगानी गरेर प्रचार प्रसार गरेर दुनियाँ लुटी ठगी खाने काम भइराखेको छ भने यो पशुपतिमा उठेको जुन कोटी होममा उठेको पैसा कि सरकारको सरकारी निकायमा पुर्याउनु पर्यो कि पशुपतिनाथको गुठीमा हुनु पर्यो। सङ्घ संस्था छन्, यिनले त के समेत गरेका छन् भने कति स्कुलमा गएर प्रवचन भनेर पैसा लुटेका छन्। चितवनमा पनि त्यही तरिकाले कोटी होम गर्ने भन्दाखेरि त्यहाँबाट भगाइयो। त्यो हिसाबले गर्दा हामी यिनले गर्दाखेरि हामीलाई टर्चर भयो। ठुल्ठुला साधु सन्तहरू यो आवाज उठाउन थाले, धर्मचारीहरू आवाज उठाउन थाले, ठुल्ठुला ब्राह्मणहरूले यो आवाज उठाउन थाले भने यत्रा ठुला ब्राह्मण जोगी सन्तले यो महिनामा हामीले यो कोटी होम गर्नै हुँदैन थियो भनेर भनिसकेपछि न जलकुण्ड छ न अग्निकुण्ड छ, एउटा राम राम लेखेको मत्रो ओढेको छ, झ्यापले कपाल पालेका छन्। यी त राम रहिमका भतिजा, राम रहिमका चेला जस्ता छन्। आज तिहार जेलमा छ राम रहिम जस्तो 10वटा हेलिकप्टर लिएर मोदीलाई राज्यलाई च्यालेन्ज दिने मान्छे बलात्कारी केसमा आज तिहार जेलमा छ भने यिनका ढोगी यहाँ काम गर्न आउँछन् भने त साधु सन्त त तपाईँको बडीगार्ड हुन्छ। साधु सन्तको हेर्नु त त्यहाँ सलमान खानका पनि त्यति बडीगार्ड छैनन्, हिन्दीमा प्रवचन भनिराखेका छन्। तपाईँको प्रवचन भनेको त संस्कृतमा भनेर नेपालीमा उल्था गर्ने हो नि त दाजुभाइ।
त्यस्तो हो भने अब दोलखा भीमसेनलाई पसिना आउनु, यता राज्य सरकार पनि सत्ता चेट हुनु र तपाईँ पनि अहिले पछिल्लो समय कोठा सर्नलाई सामान्य रूपमा कसरी हेर्ने?
होइन, मलाई त एउटा होइन, मलाई त तपाईँको के भयो भन्नुहुन्छ भने मेरो घरबेटी अङ्कललाई बार बार नो नम्बरबाट फोन आयो अरे।
यो पसिनाकै प्रभाव हो तपाईँको?
मलाई आज बिहान आएर पनि भन्नुभयो, मलाई नो नम्बरबाट फोन आइरहेको छ, तपाईँलाई कोठा खाली गर्नको लागि रिटर्न दिइराखेका छन् अनि पुलिस पनि पठाइदिइरहेका छन्। अब पुलिस बाहिर आइसकेपछि त घरबेटीलाई त टेन्सन हुन्छ नि त, अर्काको घरमा त्यत्तिकै त आउन मिल्छ नि। अनि किन आउनुभएको भन्दा कुनै मिडिया आएका छन् भनेर आएका अरे। कहिले हाम्रो खबर बुलेटिनलाई अब केही नै छैन, खबर बुलेटिनलाई पनि लिएर गएका थिए, 10 जना पुलिस आएका थिए। अब यहाँ डिएसपी साहबलाई फोन गऱ्यो भने रविजी तपाईँ हो भनेर थाहा हुँदैन, 100मा फोन हानिदिन्छन्, हामीले आउन बाध्य भएर आउनै पर्छ भन्नुहुन्छ। अब यता हिजो तपाईँको ज्ञानेन्द्र साईलाई मैले मिडियामा बोलेँ अरे, ज्ञानेन्द्र साईका व्यक्तिले मलाई मार्ने धम्की दिए। मैले चक्रपथको डिएसपीलाई पनि फोन गरेर खबरदारी गराएँ, हाम्रो गौशालाको डिएसपी साहबलाई पनि तुरुन्त फोन गरेँ, जहाँ कि खबर बुलेटिन पनि हुनुहुन्थ्यो, म इन्टरभ्यू दिइराखेको थिएँ, हाम्रो के अरे पुण्य गौतमजी पनि हुनुहुन्थ्यो। सम्पूर्णको अगाडि चाहिँ तपाईँको मलाई बलात्कार गरिस् तैँले, जुन मेरा घरबेटीलाई उचालेर मलाई बलात्कार केस लगाए तिनै व्यक्तिहरूले हिजो मलाई मार्ने धम्की पनि दिए भने ज्ञानेन्द्र साई सिंह दरबारमा पसेर चाहिँ तपाईँको राजा ल्याउँछु भनेर प्रचण्डलाई भोट दिएर गणतन्त्र र लोकतन्त्रलाई मानेर चाहिँ प्रधानमन्त्री बनाउँछ भने त्यहीभित्र बसेर हामी नेपाली जनतालाई पब्लिकलाई गुमराह बनाएर प्रधानमन्त्री उसैले बनाएको प्रधानमन्त्रीलाई आतङ्कवादी भन्छ, फलानु स्विस ब्याङ्कमा यति छ, राष्ट्रिय सबै उनले बेचेर खाए, ओली भनेको यस्तो, ओली त हाम्रो नेता ओली, हाम्रो रविलाई कति लखेट्यो ज्ञानेन्द्र साईले। त ज्ञानेन्द्र साईले अहिलेसम्म बोलेका सम्पूर्ण कुराका प्रुफ छन्। मैले उसलाई आज तपाईँको इमाडोलमा हेर्नु गएर महल बनाएको छ, चिल्लो गाडीमा चढ्छ 5 करोडको गाडीमा, त्यो दुध चोरेर खाने गाउँमा ढाडे बिरालो हुन्छ नि त्यस्तै आँखा पर्लक्क बढाएर सुँगुर जस्तै मोटाएर हिँडेको छ। आज पनि मलाई राप्रपाको केन्द्रीय स्तरको नेताले मलाई फोन गरेर भोलि तपाईँ भेट्न आउनु भन्यो। मैले उसलाई सम्झाइदिएँ, ज्ञानेन्द्र साईलाई अगर तिमीहरूले मुखमा टेप लगाएन भने 2 महिनाभित्रमा ज्ञानेन्द्र साई जेल जाँदैछ भनेर भनेपछि तपाईँलाई भोलि म भेट्न आउँछु भनेर भनेपछि यो तपाईँको मलाई बालमा बस्न नदिने एउटा यार, हामी त एउटा देशप्रेमी हो, हामीलाई कसले रोक्न सक्छ भनिया, हामी मजाक हो न, हामी त पानी एउटा पानी मागेर खान्छौँ। अहिलेसम्म न कुनै मिडिया दाजुभाइबाट 1 रुपियाँ लिउँ, न मैले कुनै आफ्नो नाममा च्यानल खोलेको छ, न कुनै मिडिया दाजुभाइबाट चाराना खाएको छ, न कुनै नेताबाट चाराना खाएको छ, न कुनै टिकटकबाट उठाएर खाएको छ, न कुनै फेसबुकबाट उठाएर खाएको छ।
तर यो भन्दै गर्दा तपाईँले अरूले कमाएको प्रति डाहा गर्नुभएको हो कि
मैले किन दाहा गर्ने? ज्ञानेन्द्र साई सुन्नु, ज्ञानेन्द्र साई भनेको नेता हो, नेपाली जनताको कर खाएर उसलाई नेता बन्न सिकाएको हो भने ऊ सिंहदरबारमा बसेर चाहिँ सबै नेता अपराधी र चोर डाका हुन्, बलात्कारी हुन्, माफिया हुन् भन्छ।
होइन भने अरूको पैसामा किन डाहा गर्नुहुन्छ?
3 वर्षदेखि भनिराखेको छ भने अब ज्ञानेन्द्र साईले सम्पूर्ण कुराको प्रुफ दिनुपर्छ। जति पनि हाम्रा नेतालाई ज्ञानेन्द्र साईले त्यहाँ गाली गुलोज गरेको छ र रविजीलाई पनि फाइनेन्स ठगी भनेको छ। रविजीको त यसले गृहमन्त्री पद नखाइकन यो आनन्दले सुतेन भने हिजो युवा आउँ देश बनाऊ, हर्क साम्पाङ बालेन रविजी हामी सम्पूर्ण मिलेर देश बनाउनुपर्छ भन्ने व्यक्ति रविजी दुई दिन भएको थिएन गृहमन्त्री भएको, म यो व्यवस्था चेन्ज गर्छु भनेर रोडमा उभिँदा एउटा कोटको बटन च्यातिँदाखेरि ए रवि तैँले डिएसपी पठाएर मलाई हामी घरमा बसेका मान्छेलाई उठाएर यिनले दुनियाँ एउटा सिपाही चिनेको छ र पनि रविलाई दुःख दिएन भनेर पठाउँछ नि भने यिनले व्यवस्था कहिले चेन्ज गर्छु भन्छ, कहिले राजाको नाम बेचेर खाने ढोगीहरूले यो देश अपराध चलेन त। राजालाई मारे, अहिले राजालाई मारेर पनि राजाको भाइको नाम बेचेर चाहिँ तपाईँको खाएपछि भीमसेन थानमा पसिना ननिक्लिनु, पशुपतिनाथको शिर चाहिँ नरिसाउनु, विश्वको शिर पशुपतिनाथ हुनु भने आज यी सम्पूर्ण ढोगी काम गर्छन्। युवा आउँ देश बनाऊ भन्दै जाँदा यसले गएर ज्ञानेन्द्र शाहीले जति सिंहदरबारमा बोलेको छ, ओलीजीलाई त यसले यस्तो खेदो गरेको छ। ओलीजीले जब यसलाई कुनै मन्त्री पदै दिनुहुन्न भने यो पागल भएको छ मुरमुरिएर। सायद आज राजेन्द्र लिङ्गदेनको संस्थामा ज्ञानेन्द्र शाही नभएको भए आज राजेन्द्र दाई ओलीसँग गएर एउटा सङ्गठन खोलेर चाहिँ तपाईँको गठबन्धन गरेर एउटा मन्त्री खानुहुन्थ्यो होला, झापामा आफ्नो एरियामा केही गर्नुहुन्थ्यो होला। यसले गर्दाखेरि राजेन्द्र लिङ्गदेनलाई पनि ओलीजीले एउटा मन्त्रालय पनि दिनु भएन। त्यो हिसाब ज्ञानेन्द्र शाहीले धेरै ठुलो अराजकता मचाएको छ र ज्ञानेन्द्र शाहीले चलाएका भतुवाहरू अहिले तपाईँको हेर्नु युवराज सफल जस्तो भतुवा, स्वागत नेपाल जस्तो भतुवाहरू आएर हेर्नु त यत्रा व्यक्तिले चाहिँ यी नेता यस्ता हुन् भनेर वर्षौँदेखि भन्छन् भने हामी चाहिँ बिग्रेका रहेछौँ क्या।
भनेपछि राप्रपा ज्ञानेन्द्र शाहीले चलाएको छ।
वास्तविक भन्दा ओली, प्रचण्ड, सेरे, आर्जुहरू कोही फटा रहेनछन्, फटा चाहिँ यिनी रहेछन्, ब्याङ्कका पैसा खाने अनि यिनलाई हप्काएर चाहिँ पैसा खाने मेलो गर्दा रहेछन्। मन्त्री प्रधानमन्त्रीहरूलाई चाहिँ यिनीहरूले विपक्षमा बसेर थर्काएर पैसा खाने, ब्याङ्कलाई थर्काउने, टोले गुन्डालाई पाल्ने, तपाईँको दुनियाँ गोली हानिदिन्छु भन्ने, मार्ने धम्की दिन्छु भन्छन् भने हाम्रा मन्त्रीहरू कुनै खराब छैनन्, सबै यिनी झोलेहरू फटाउन्। यी झोलेले यिनलाई धम्की दिएर नेपाली जनतालाई उचालेर रोडमा गएर हामीलाई चाहिँ यिनले जुलुस गर्न लाउँछन् र भित्र गएर सेटिङ गरेर पैसा खाँदा रहेछन् यिनले। दुर्गे पर्से हेर्नु त आन्दोलन गर्छ, भित्र ब्याङ्कमा जान्छ, आज दुर्गे पर्से गायब भएको छ भने तपाईँको यो दुई हप्ताभित्रमा दुई चारजना नेता र दुई चारजना व्यापारी र यिनका पछि हिँड्नेको ठुलो कारबाही हुँदैछ। र म के भन्न चाहन्छु भने हाम्रो राष्ट्रिय नेता ओलीजी आउनुभएको छ, उहाँलाई त हामीले जन्मैदेखि पुजेको हो र उहाँ मरेको 50 वर्ष पनि हामी उहाँलाई पुकार्छौँ। रविजीलाई उहाँले गृहमन्त्री बनाउनु भयो। आज त्यो तपाईँको बालेनले न्यु रोडमा सर्वोच्चबाट चाहिँ आदेश दिएर बालेनजीले काम गर्न थाल्दाखेरि तपाईँको चिनी काजी जस्ता फलाना काजी जस्ता आएर चाहिँ नेपाली जनता धुरिएर बालेनलाई पनि काम गर्न अवरुद्ध गरिराखेका छन्, हर्क साम्पाङलाई त्यस्तै बनाएका छन् भने यो त ओलीजीले गरेको होइन नि, नेताका नाम र प्रधानमन्त्रीका नाम बेचेर खाँदा रहेछन् यिनले। आज आएर नेपाली जनताले बुझिसक्यौँ, कतिपय अझै बुझ्न पनि बाँकी छ। सिंहदरबारमा हाँ गरेर गरेर जाने त बालेनजीले राप्रपा पार्टी कार्यालय भत्काउन आउँदा कत्रो आन्दोलन गरे यिनले, बाटामा बनाएको छ, हाई टेन्सनको मुनि बनाएको छ भने यी अराजकता गरेर एउटा अफिस खोलेर कमाई खाने भाँडो गर्ने यी सब पार्टीहरू खारेज गर्नुपर्छ र काङ्ग्रेस र एमाले मात्रै हुनुपर्छ यो देशमा, अरू अनि रासपा, बास यी तिनवटा पार्टी हुनुपर्छ। अब सब खारेज गर्ने हो, स्वतन्त्र आफ्नो तरिकाले आउँछ, बालेनजी आफ्नो तरिकाले आउनुहुन्छ, हर्क साम्पाङजी आफ्नो तरिकाले आउनुहुन्छ भने काङ्ग्रेस एमाले र रासपाले अब यो देश हाँक्ने हो।
त्यस्तो भन्दै गर्दा ठिक छ, एउटा प्रश्न रविजी, तपाईँले तिनवटा पार्टी मात्रै भन्दै गर्दा बाले त्यही भन्दै गर्दा तपाईँको जुन अभिव्यक्ति छ नि, यो भन्दै गर्दाखेरि बालेन र शाहले त नयाँ पार्टी खोल्ने सङ्केत गरे, अनि किन चाहियो फेरि अर्को पार्टी किन चाहियो?
अरू किन चाहियो पार्टी? ज्ञानेन्द्र शाही हेर्नु त्यहाँ ढोगी काम गर्दैछ, खोल्नुहुन्छ बालेनजीले खोल्नुहुन्छ त, चार पाँचवटा पार्टी राम्रा हुन् हाम्रा लागि त। ज्ञानेन्द्र शाही जस्ताका पार्टी राजा ल्याउँछु भनेर भोट लिएर आउने, अनि प्रचण्डजीलाई भोट दिएर प्रधानमन्त्री बनाउने, अनि त्यहाँबाट भित्र पसेर प्रचण्ड हतियारा हो आतङ्कवादी भनेर हाम्रा माननीयहरूले आतङ्कवादी भन्छन् भने हामीले पनि यिनलाई के भन्नुपर्छ, यो कुरा तपाईँहरूले बुझ्नुहोला। त्यो हिसाबले गर्दा तपाईँ हामीले सम्पूर्ण कुरा विचार गर्नुपर्छ र भीमसेन थानमा पसिना आउनु, पशुपतिनाथमा अराजकता गर्नु यो ठुलो माप हो। यति भन्दै म बिदा माग्छु। हस्, thank you.
हस्।